मलाई के लागेको छ भने यो अहिले गणतन्त्र र संहिताको खिलाफमा यो प्रतिगमनकारीहरू र विध्वंसकारीहरूको कतै न कतै अहिले तपाईँको धेरै ठाउँमा अखबारहरूमा आएको विषय हो। यो राजा पनि चीनमा गएको छ अरे, भारतमा पनि गएको छ अरे, त्यहाँ कुरा उठेको छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले विशेष रूपमा किनभने तपाईँ सिरियस एनालिस्ट पनि हो, राइटर पनि हो। प्रधानमन्त्री कहाँ अस्ति केपी ओली, शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डसँग छलफल हुँदाखेरि म पनि त्यसमा त्यो बेला भर्खर अखबारमा कुन चाहिँ अखबारमा निस्केको थियो, पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमण र चीन भ्रमण, सिङ्गापुर हुँदै कहाँ कहाँ के के गयो। मैले अहिले त्यसको तथ्य सङ्कलन सम्पूर्ण गरिसकेको छैन, सबै कुरा अहिले भन्न पनि मिल्दैन। तर त्यहाँ चर्चा हुँदाखेरि के हो त नि, स्वयं केपी ओलीजीले भन्नुभयो हामी चीनमा जाँदाखेरि के अरे राजनीतिक तहको नेताहरूसँग मात्रै भेटघाट हुन्छ। अहिले अखबारमा आएको, यो अखबार कुरा है, यो अहिले अखबारमा आएको छ के भनेदेखि पूर्व राजा ज्ञान चाहिँ सैनिक पदाधिकारीहरूसँग त्यहाँ पनि भेटे, सिङ्गापुर पनि भेटे, भारतमा पनि भेटे, वर्तमान पदाधिकारी पूर्व पदाधिकारी। त्यो बेलामा तपाईँको शेरबहादुरजीको गोवा भ्रमण चर्चाको विषय थियो, अखबारमा आयो। अब हालाकि चाइनिज अधिकारीहरूले खण्डन गरे, तर अखबारमा आयो के भनेदेखि चाइनिज अधिकारीहरूले सोधपुछ गरे, भेटघाट भएको हो कि होइन, चाइनिज अधिकारीहरूले खण्डन चाहिँ गरे, हाम्रो यो सोधेको छैन भनेर। अनि त्यसको त्यो बेला चर्चाको विषय थियो। केपी ओलीले भन्नुभयो दुईटै दूतावास राजदूतसँग हामी पनि सोध्नुपर्छ। चीनको चासो के भनेदेखि दलाई लामा त्यहाँको विस्थापित शक्ति हो। चीनको विस्थापित शक्ति दलाई लामासँग कसैले भेट्छ भनेदेखि चीनलाई चाहिँ चिन्ता र सरकार हुने, नेपालको विस्थापित शक्तिसँग चीन र भारतको नेता अथवा अरू कुनै मुलुकको नेताले भेट्दा नेपाललाई सरकार किन नहुने सोध्नु पर्यो भनेर यो विषयहरू आइरहेको छ। र यसमा राजाको वक्तव्य आयो। अब राजाको वक्तव्यलाई अहिले हामीले धेरै त्यति महत्व दिनुहुन्न भन्ने एउटा पक्ष त्यो पनि छ। तर पूर्व राजा ज्ञानेन्द्रले जसरी अहिले तपाईँको एकातिर गणतन्त्रको खिलाफमा आउनु, अर्कोतिर के अरे यो संहिताको खिलाफ पनि आउनु, संसद अवरुद्ध हुनु, संविधान कार्यान्वयन र निर्वाचनको समय थोरै छ, 12 महिना 13 महिना बाँकी छ, त्यो वातावरण बन्न नदिनु र सँगसँगै तपाईँको अर्को यहाँ छ विप्लव र सिके राउतको एलिमेन्ट तपाईँको सक्रिय छ। मलाई गृह मन्त्रालयकै रिपोर्ट सोध्नुहुन्छ भनेदेखि विप्लव र सिके राउतको एक्टिभिटीमाथि हामीले सरकारको तर्फबाट धेरै नजर राखिरहेका छौँ, स्वाभाविक पनि हो। र कता कता उनीहरूसँग पनि भेटघाट भएको भन्ने सुनिन्छ, कता कता उनीहरूसँग पनि भेटघाट भएको सुनिन्छ,
यो कति कति यिनीहरू कति खतरनाक छ राजा सर।
कसै कसैले भेटघाट गराइदिएको छ भन्ने सुनिन्छ। भनेदेखि यो त गम्भीर कुरा हो। त्यसकारण अहिले।